हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई welcome छ मेरो च्यानलमा। आज चाहिँ म हजुरहरूसँग जेरेनियमको भिडियो लिएर आएको छु। जेरेनियम चाहिँ म कटिङ गरेर कसरी लाउने भनेर त्यसको भिडियो हजुरहरूसँग सेयर गर्न जाँदैछु। अनि कटिङ गरेर मदर बोटलाई चाहिँ अब कसरी बुसी बनाउन सकिन्छ त्यसको बारेमा पनि म सेयर गर्दैछु। हजुरहरू मसँग बसेर हेर्नुहोस् होला भिडियो। अब जस्तै कि यो मेरो जेरेनियम ओरेन्ज कलरको जेरेनियम हो, हाइब्रिड हो यो पनि। तर अब यो चाहिँ बुढो भइसक्यो बोट हेर्दा यति बुढो त होइन र पनि अब यसले चाहिँ फुल राम्रो दिएन। अब यस्तो हुँदा चाहिँ के गर्नुपर्छ भने हामीले यसको कटिङ निकाल्नुपर्छ। हजुरहरूले यतिको यो नोट्स राखेर यतिबाट कटिङ गरिदिनु भयो भने अब यहाँबाट नयाँ हाँगा आइहाल्छ। यस्तो गरेर मेरोमा चाहिँ कैँची छैन, त्यसले गर्दा म छुरीले काट्दैछु। यस्तो गरेर सट्टै हजुरहरूले काट्न सक्नुहुन्छ। अन्त यस्तै गरेर यहाँ पनि काटिदिनुहोस् होला। यो फुल्नु आँट्दो रहेछ, म यसलाई एउटा छोडिदिन्छु, माया लाग्यो यसलाई, बिचरा फुल्नु आँटेको रहेछ। अन्त यसै गरेर यसको हेर्न सक्नुहुन्छ, यसको चाहिँ यो कोपिला आउनु त आउँदैछ, हेर्नुहोस् न फुल राम्रो लाग्दैन रहेछ। अनि यहाँ लागेको फुल पनि राम्रो फुल्दैन रहेछ। यस्तो हुँदा चाहिँ तपाईँहरूले रिपोर्टिङ गरिदिनुपर्छ। यसलाई रिपोर्टिङ गरेर चाहिँ फेरि कटिङ गरिदिनुपर्छ। अब यो चाहिँ बेसी पुरानो बोट होइन, नयाँ बोट हो यो। अब यसलाई चाहिँ यो मदर बोट बेसी पुरानो भयो भने चाहिँ फ्याँक्नुपर्छ कटिङ गरेर, तर यो यति पुरानो बोट होइन, त्यसले गर्दा तपाईँहरूले चाहिँ यसलाई कटिङ गरेर फेरि यसको कटिङ निकालेर यसलाई यो मुनि नै छोडिदिँदा हुन्छ। यहाँबाट फेरि नयाँ पौलोहरू पलाएर आउँछ। त्यसो गर्दा यो बोट भुसी पनि हुन्छ। रिपोर्टिङ गरेपछि नेक्स्ट टाइम राम्रो फुल्नु चान्सेस पनि हुन्छ। त्यसले गर्दा म चाहिँ यसलाई आज कटिङ गर्दैछु, यतिबाट कटिङ गरिदिँदैछु। अन्त यसलाई पनि यस्तै गरेर काटिदिनुहोस् होला। यतिको राखेर काट्नुभयो भने चाहिँ नेक्स्ट टाइम यहाँबाट हाँगाहरू पुरा आउँछ। र म हजुरहरूलाई नेक्स्ट टाइम यसको अपडेट पनि सेयर गर्छु, कतिको फुल्दो रहेछ, आउँछ आउँदैन, कस्तो हुँदो रहेछ। यसलाई म रिपोर्टिङ गरेर अहिले देखाउँछु अनि नेक्स्ट टाइम यसको अपडेट पनि हजुरहरूसँग सेयर गर्छु म। अब यो चाहिँ यसको कटिङ हो। यहाँबाट हेर्नुहोस् न, अझै कटिङ निकाल्न सक्छ हामीले। अनि यस्तो गरेर चाहिँ हजुरहरूले यसरी कटिङ निकाल्न सक्नुहुन्छ। तर कटिङ निकालेर रोप्ने बेलामा चाहिँ हजुरहरूले यस्तो यो पत्ता पुरा फ्याँक्नुपर्छ। भरिसके पत्ता चाहिँ कम्ती एक दुईवटा पत्ता मात्रै राखेर रोपिदिनुहोस्, किनभने यसकोमा एनर्जी हुँदैन। अहिले यो पत्तालाई एनर्जी पुऱ्याउन सक्दैन, त्यस्तो हुँदा चाहिँ बोट मर्नेको चान्स हुन्छ। एउटा दुईवटा पत्ता राखेर यसो गरेर चाहिँ रोप्नुपर्छ तपाईँहरूले। यस माटो मिक्स चाहिँ के गर्नुपर्छ भने पत्करको मल लिनुहोस्, पत्कर, त्यहाँदेखि अलिकति माटो अनि गाईको मल मिक्स गरेर चाहिँ त्यस्तोमा रोप्नुभयो भने पनि आउँछ मजाले। मैले चाहिँ सधैँ त्यसरी रोप्छु। साथीहरू, म चाहिँ यो कटिङ चाहिँ अब डाइरेक्ट लाउँदा चाहिँ कुहिने चान्सेस हुन्छ, हामीले नकुहियोस्, सबै अब जस्तोको तस्तो सरोस् भनेर सार्नुको लागि चाहिँ हजुरहरूले एलोभेरामा नै चोबेर गर्दाखेरि हुन्छ। म चाहिँ एलोभेरामा होइन र मेरोमा चाहिँ साफको फन्जिसाइड छ। अब यसले चाहिँ खास यो रुटिङ हर्मोन्स त होइन, र पनि यसले चाहिँ कुहिनुको लागि बचाउँछ, छिटो कुहिँदैन, कुहिनुभन्दा अगाडि नै सरी पनि सक्छ। त्यसले गर्दा म चाहिँ यो युज गरेर चाहिँ रोप्नु जाँदैछु। यसको चाहिँ यस्तो ब्लू कलरमा हुन्छ। यसमा चाहिँ कसो गर्नु पऱ्यो भने यसमा यस्तो गरेर तपाईँहरूले यसरी चोपिदिनुहोस्। यसलाई मजाले पाउडर लगाएर, यसको पाउडर फर्ममा हुन्छ, लगाउँदै यस्तो गरेर काट्नुहोस् होला। मेरो चाहिँ यहाँ माटो, पत्कर अनि हल्का गाईको मल मिक्स गरेको छु। गाईको मल चाहिँ बेसी लगाएको छुइनँ अहिले मैले, किनभने यसलाई चाहिँ रुट आउनुको लागि चाहिँ यति चाहिँदैन भनेर कम्तीमा गरेको छु। हजुरहरूले छ भने चाहिँ यो फन्जिसाइड युज गर्दा हुन्छ, छैन भने चाहिँ एलोभेरा छ भने घरमा एलोभेरामा चोबेर तपाईँहरूले रोप्दा पनि आउँछ। त्यसरी पनि म एउटा चाहिँ एलोभेरामा ट्राई गर्छु आज। यो एउटा चाहिँ मैले फन्जिसाइडमा गरेँ, अर्को चाहिँ म एलोभेरामा पनि गरेर ट्राई गरेर हेर्छु। लास्ट टाइम गर्दा चाहिँ आएको थियो, योपालि पनि फेरि रियुज गरेर हेर्नु पऱ्यो कस्तो हुन्छ। कोही बेला आउँछ, कोही बेला मर्छ भन्छ, तर म चाहिँ योपालि तपाईँहरूसँग यसको अपडेट पनि सेयर गर्छु, अब यो कति सर्छ कति बाँच्छ भनेर। अब यो दुईटालाई चाहिँ म यहाँ हेर्न सक्नुहुन्छ एलोभेराको यसमा चोबेर चाहिँ म गर्दैछु। तपाईँहरूले यसलाई मजाले यस्तो गरेर यसको चाहिँ जेल जस्तो निस्किन्छ, यसमा मजाले तपाईँले डिप गर्नुहोस् होला। वरिपरि यसलाई दलेर चाहिँ एउटा भयो। अब अर्कोलाई पनि यस्तो गरेर मजाले सिँगान जस्तै आउँछ, घिनै लाग्दो ज्यालेला छ। यस्तो गरेर चाहिँ गरिदिनु पऱ्यो। लास्ट टाइम पनि मैले एउटा गरेको थिएँ, त्यो त आयो। अब दिस टाइमको हेरौँ कस्तो हुँदो रहेछ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले एलोभेरामा गरेको छु भने यो चाहिँ फन्जिसाइड लगाएर गरेको छु। अब यो दुईजनाको रिजल्ट गरेपछि कस्तो हुँदो रहेछ म हजुरहरूसँग अपडेट गर्छु। यसको पनि पुरा कटिङ गरेको छु मैले। यसलाई पनि म पुरानो पटमा हालिदिइराख्नु पऱ्यो, किनभने यहाँबाट यो साथीहरू यो चाहिँ रिजेक्टमा गयो। अब यहाँबाट कटिङ गर्ने बेला भएछ, कुहिनु थालेछ रुट यसको सबै। कोही बेला हेर्नुहोस् न, बोट राम्रै देख्दैछ हो माथि त, तर मुनि हेर्नुहोस् यसरी कुहिँदो रहेछ। यस्तो पनि हुन्छ कोही बेला। त्यसले गर्दा रिपोर्टिङ गर्नु चाहिँ जरुरी छ। हामीले रिपोर्टिङ गर्दा त्यस्तो केही प्रब्लम छ भने पनि भेटिन्छ। माथि थाहा नै हुँदैन, भित्र उयो लागेछ बिमार लागेछ माथिसम्म पुगेछ बिमार त। साथीहरू यसलाई चाहिँ मैले फेरि फन्जिसाइड लगाएर, किनभने यसको रुट रहेन, अब यसलाई फेरि यहीँ लगाइदिँदैछु मैले। तपाईँहरूले यसो यो कटिङ जुन चाहिँ रहेको हुन्छ नि, यो कटिङमा चाहिँ फन्जिसाइड लगाइदिनुहोस् होला। नभए कोही समर, अलिकति समर पानीको सिजनमा चाहिँ कुहिने चान्सेस हुन्छ यहाँबाट पनि। विन्टरमा त केही पनि हुँदैन, समरमा चाहिँ पानीले बिगार्ने चान्स हुन्छ। त्यसले गर्दा यता माथि पनि यस्तो कटिङ भएकोतिर पनि लगाइदिन सक्नुहुन्छ, चोट लागेकोतिर। मैले चाहिँ यति मात्रै रहेछ मेरो चाहिँ। अनि यसको फेरि सानो छ नि त। साथीहरू मेरो चाहिँ यो वाइट जेरेनियम हो, यो पनि वाइट हो, यो चाहिँ पिङ्क जेरेनियम हो। यिनीहरू चाहिँ मैले अस्ति सारेको थिएँ, हेर्नुहोस् न कस्तो मजाले सरीवरी फुलि पनि सकेछ हो। अनि त्यसलाई चाहिँ म अब रिपोर्टिङ गर्नु जाँदैछु। उनीहरूलाई चाहिँ अब पट चाहिँ म पुरानै पटमा दिनेछु, किनभने मेरोमा फुल बेसी छ कि। यो चाहिँ म स्पेसली मेरो साथीको लागि सारिदिँदैछु, त्यसको लागि गर्दैछु। अनि तपाईँहरूले रिपोर्टिङ गर्नुभन्दा अगाडि चाहिँ यसमा पानी लाउनुहोस् होला। पानी लगायो भने चाहिँ मजाले यस्तो गरेर आउँछ। मेरो चाहिँ मुनिसम्म पानी पुगेको छैन रहेछ। म चाहिँ एउटै पटमा दुईवटा रोपिदिँदैछु, किनभने मेरोमा फुल बेसी भइसक्यो कि। हेर्नुहोस् है साथीहरू, यो चाहिँ मैले यो फन्जिसाइड लगाएर रोपेको थियो, त्यसले गरेर चाहिँ यो अहिलेसम्म कुहिएको छैन।